शिक्षा बिज्ञान तथा प्रविधी मन्त्रालयले बिद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना कार्यान्वयनमा लैजाने तयारी गरेको छ। मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शिक्षा बिज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले गत असोज 1 गते बसेको मन्त्री परिषद बैठकले बिद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 स्वीकृत भएको जानकारी गराउँदै अब कार्यान्वयनमा जाने बताउनु भएको हो। आकस्मिक कार्ययोजनाले बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चिततामा जोड दिइएको मन्त्री पोखरेलले जानकारी दिनुभयो। त्यस्तै शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाका लागि ढाँचा विकास, नमुना स्वअध्ययन सिकाइका सामग्रीहरूको विकासलाई कार्ययोजनामा समेटिएको मन्त्री पोखरेलले बताउनुभयो। कार्ययोजनाको कार्यान्वयन प्रक्रियामा तिनै तहका सरकारका साथै बिद्यालय, सामाजिक एवं गैर सरकारी संस्थाहरू र निजी क्षेत्रको अहम भूमिका रहेको उहाँको भनाइ छ।
नेपाल सरकार मन्त्री परिषदको 77/6/1 को निर्णयबाट बिद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 स्वीकृत भएको छ। यो आकस्मिक कार्ययोजनाले बसाई स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको छ। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्वाध्यायन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको छ। कार्ययोजनाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँगको सहकार्यमा विद्यालयका शिक्षक विद्यार्थीबीच नियमित एवं प्रभावकारी सिकाइ सम्पर्क कायम गराउने प्रयोजनको लागि नेपाल टेलिकम सहित अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट मोबाइल सेवाको सियुजीमा आबद्धता गर्ने विषय समेटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यस विषयमा आवश्यक सहजीकरण गर्नेछ।
कार्ययोजनाको कार्यान्वयनका लागि आवश्यक पर्ने बजेटको प्रबन्ध, स्रोतमा साझेदारीका लागि समन्वय, सामग्री विकास र व्यवस्थापन, अनुगमन लगायतका समग्र सहजीकरणको काममा समेत सङ्घीय सरकारको निकायको रूपमा शिक्षा मन्त्रालयले कार्य गर्ने मन्त्री पोखरेलले बताउनुभयो।